नेपालको संविधानले स्पष्ट भनेको छ कि 18 वर्षभन्दा मुनिको बालबालिका वा किशोर किशोरीहरूसँग जबरजस्ती त जबरजस्ती भइहाल्यो, तर यदि सहमतिमै यौन सम्पर्क गरेको छ भने पनि त्यसलाई बलात्कार मानिन्छ। किनकि किशोर किशोरीहरू म्याच्योर्ड नभइसकेकोले गर्दा उनीहरूलाई ललाइ फकाइ गरेर यौन सम्बन्धमा पार्न बाध्य बनाइएको हुन्छ, यस्तो व्याख्या गरिएको छ। यो कानुनले गर्दा धेरै बालबालिका वा किशोर किशोरीहरूलाई राहत पुगेको छ र धेरैले न्याय पनि पाइरहेका छन्, जुन एकदमै सकारात्मक कुरा हो। तर कतिले भने यही कानुनले दिएको अधिकारलाई गलत प्रयोग गरेर अरूलाई फसाउने काम पनि नेपालमा दिनदिनै बढिरहेको छ। भन्नुको अर्थ केही सीमित स्वार्थको लागि किशोरीहरूलाई प्रयोग गरेर मान्छेलाई बलात्कारको मुद्दा हाल्छु भन्दै बार्गेनिङ गर्ने र कतिलाई त स्वार्थ र इगोले गर्दा बलात्कारको मुद्दा हालेर तिनको लाइफ नै ड्यामेज गराइदिने जस्ता घटनाहरू पनि नेपालमा कैयौँ भइरहेको छ। तर यही बीच उच्च अदालत विराटनगर अन्तर्गत रहेको इलाम इजलासले प्रेम सम्बन्धमा रहेको जोडीले आपसमा सहमतिबाट यौन सम्पर्क गर्छ भने यस्तो केसमा नाबालिगै भए पनि त्यसलाई जबरजस्ती करनी अर्थात् बलात्कार मान्न नहुने भन्ने व्याख्या गरेको छ। उच्च अदालतको यो व्याख्यासँगै मन मिलेसम्म चमत्कार, नमिलेपछि बलात्कार हुने चलनको थोरै भए पनि अन्त्य हुने अपेक्षा गरिएको छ। पाँचथर जिल्लाको हिलिहाङ गाउँपालिका एक स्थायी घर भई झापाको बिर्तामोड नगरपालिका एक टाइमलेस होटलमा काम गरिरहेका 21 वर्षीय गोपाल अधिकारी विरुद्ध एकजना 17 वर्षीय किशोरीमाथि जबरजस्ती करनी गरेको भनी झापा जिल्ला अदालतमा दर्ता भएको मुद्दामा झापा जिल्ला अदालतले आरोपित युवकलाई 10 वर्ष जेल र 4 लाख रुपैयाँ जरिवाना तोकेको थियो। जिल्ला अदालतको आदेश चित्त नबुझेको भन्दै उच्च गएका अभियुक्त गोपाल अधिकारीको हकमा उच्च अदालत विराटनगर अन्तर्गत रहेको इलाम इजलासका न्यायाधीश द्वय किरण कुमार पोखरेल र रेखा थापाको संयुक्त इजलासले केही दिन अघि जिल्ला अदालतको आदेशलाई उल्टाउँदै अधिकारीलाई सफाई दिने आदेश गरेको छ। आदेशमा भनिएको छ, मिसिल संलग्न सम्पूर्ण प्रमाणबाट पीडित र प्रतिवादीबीच प्रेम सम्बन्ध रहेको तथ्यमा विवाद देखिएन। यसरी प्रेम सम्बन्ध रहेको दुई प्रेमिली जोडीले आपसमा सहमतिद्वारा करनी गर्छन् भने त्यसलाई जबरजस्ती मान्न मिल्दैन। न्याय सम्पादनको क्रममा पीडितको उमेरलाई सूक्ष्मताको साथ हेरिनुपर्छ। त्यसका बावजुद सदैव पीडितको उमेरलाई हेरेर नै पीडितलाई प्रलोभनमा पारी प्रतिवादीले जबरजस्ती करनी गरेको निर्क्योल गर्न न्यायोचित हुँदैन। अर्थात् प्रस्तुत मुद्दामा पीडितको उमेर 17 वर्ष भए पनि प्रतिवादीले पीडितलाई अनुचित प्रभावमा पारी जबरजस्ती करनी गरेको देखिएन। उनीहरू बीचको प्रेम सम्बन्धका आधारमा आपसी सहमतिमा करनी लिनदेन गरेको कार्यलाई पीडितको उमेरलाई मात्रै आधार मानी उनीहरू प्रेम सम्बन्धमा रही आपसी सहमतिमा करनी लिनदेन गरेको कार्यलाई अपराधीकरण गर्न न्यायको हिसाबले उपयुक्त नदेखिएको फैसलामा भनिएको छ। प्रतिवादीलाई अभियोग दाबी बमोजिम कसुर ठहर गरी सजाय गरेको सुरु फैसला यानि कि जिल्ला अदालत झापाको फैसला कानुन सम्मत नदेखिएकोले गर्दा यो फैसला उल्टाइएको हो भनेर आदेशमा लेखिएको छ। उच्च अदालतको यो फैसलालाई नजिर मान्ने हो भने उमेर नपुगेकै कारण अर्थात् नाबालिका भएकै कारण सहमतिमा गरेको यौन सम्पर्कलाई चाहिँ बलात्कार भन्न नमिल्ने भन्ने देखिन्छ। तर नेपालको संविधानले स्पष्ट रूपमा के भनेको छ भने चाहे जेसुकै होस् 18 वर्षभन्दा कम उमेर भएका किशोर किशोरीसँग सहमतिले नै यो सम्बन्ध राखे पनि त्यसलाई बलात्कार मानिने भनेर व्याख्या गरिएको छ। जुन कानुनको दफाहरूलाई केही व्यक्तिहरूले आफ्नो सीमित स्वार्थ मिसाएर यसको गलत प्रयोग गर्ने गरेको देखिन्छ र त्यसैले गर्दा यस्ता अधिकारको नाममा सजिलै मिसयुज गर्न सक्ने कानुनहरूको दफाहरूलाई संशोधन गरेर त्यसमा भएको लुप होलहरूलाई टाल्ने काम गरिनुपर्छ।